मात्रै आमा बाउको। ओइ न पहिला
सुमन लौ तिम्रो यो। ए एउटा ल।
सुन, जिन्दगीमा अगर केही गर्छस् भने नि बाउ आमाले अङ्ग्रेजको गुलामी गर्यो, अब चाहिँ नेताहरूको गुलामी नगर, आफ्नो दममा हिँड।
यस्तो चाहिँ मान्छे एक मान्छेहरू जान्छ बेलुका भएपछि त।
जय गोर्खा,
जय गोर्खा, जय श्रीराम।
मार्छ श्री जय श्रीराम भन्ने
जय श्रीराम।
को माइका लाल छ मलाई मान्ने? अगर जति मलाई अगर जिन्दा मारिदिन्छस् भने मारिदिनु, आधा कोल्चा चाहिँ नगर्ने।
भाइ।
फिरोज दाले यो भिडियो देख्यो भोलि पुरा सुक्निन्छ नि हो।
के फिरोज दा?
फिरोज दाले यो भिडियो देख्यो नि
त्यो ए म हलाल होइन नि, म त झट्का दिने हो नि, बुझिस्?
होइन हौ, त्यो होइन,
यसरी झट्का दिने।
होइन
यही भिडियो पठा, मेरो पार्टनर पिजुस फिरोज सबै पठा।
फिरोज दाले भोलि यो
म छुइनँ भने यिनीहरूको दाल पनि गल्दैन त्यहाँ।
होइन हौ, लोभिन्छ भनेको हौ भोलिदेखि यो भिडियो देख्यो भने चाहिँ
लोभिन्छ। मेहनत गरे मुर्गी, फकिर खाए अन्डा।
होइन हौ।
भाइ हलो पनि जोत्नुपर्छ यसरी हो भन्दै होइन, बेल्चा पनि
ह
कविता आउँदैछ अहिले, हलो जोत चाहिँ कविता आउँदैछ।
हुनुपर्छ। सुने सुन, गाउँमा कतिवटा फल फल्छ भन्दा यो इस्कुसको मुन्टा खास नि यो छतको माथि हुन्छ।
अँ
आलीमा के हुन्छ भन्दा कालो दाल हुन्छ, बुझिस्? बारीमा के हुन्छ भन्दा मकै हुन्छ, बुझिस्? मलाई सिकाउँछस् खेतीबारी?
होइन हौ, भोलि हौ,
तिम्रो चल्ला अन्डा, कुखुराको अन्डा, कुखुराको अन्डा चल्ला हुन्छ, अनि हुन्छ बच्चा,
भोलि भोलि नि
म
बुझिस्? तैँले के सोच्छ, चल्ला डाइरेक्ट आउँछ क्या?
घरमै खान्छु नि, आफै किनेर
पहिला हुन्छ अन्डा, अन्डाबाट निक्लिन्छ चल्ला,
ल।
चल्लाबाट हुन्छ फेरि।
खाने।
भोलि हौ,
पछि त्यसको बाद हुन्छ भाले।
भोलि हौ फिरोज दा, ए धन्दा
भाले त पावरफुल हो, जबसम्म भालेले रगत दिँदैन नि त्यो पोथी आउने कुरा हुँदैन, चल्ला आउने कुरा हुँदैन। जबसम्म आमा बाउको अगर आमा बाउको पूजा गर्नु सकिनस् त्यो छोराछोरीको लायक होइन। महाभारत हेरिस्?
यसको खुसीमा लगाइले ल।
ओए महाभारत हेरिस्?
हेरे हेरे
छोड बना भिडियो।
भोलि होइन कसको?
शिवजीको कतिवटा बुढी र कतिवटा छोराछोरी भन शिवजीको।
बाइक खै
शिवजीको?
कसले चलायो होला? ल
शिवजीको बुढी चाहिँ धेरै हो कि, तर छोरा एउटा मात्रै हो।
कसले भन्यो?
तिमीले चलायो त दब्दी नदेऊ मलाई।
त्यसो भए तैँले रामायण पढेको रहेन रहेछ।
कस्तो चाबी खोजेर लगेको आमामा राम्रै
आन्टी यहाँ आउनुहोस्,
दिएको हो, म त हिँडेर आएको थिएँ।
सब पनि थियो
यहाँ आउनु त आन्टी।
तपाईँ यहाँ आउनुहोस्।
चाबी खोजेको थियो।
मैले बाइक जिम्मा दिएको।
ऊ आयो अल्लाहु अकबर,
सब भाइहरू आयो कि? तपाईँ आन्टी, तपाईँ मेरो आमाको उमेरको मान्छे हो, तपाईँ एकछिन आउनुहोस् न।
अल्लाहु अकबर। अझ
भन्नु न, भन्नु न, म यहीँबाट हेर्छु।
शिवजीको छोरा
शिवजीको एउटा छोरा अरे, ऊ यहाँ यहाँ
हो, को नि अब उनीहरूलाई थाहा होला नि त नि।
किन
शिवजीको त दुईजना छोराहरू नि हो अन्त नि।
दुइटा हो।
शिवजीको दुईटा छोरा हो?
अन्त एउटा गणेश एउटा कार्तिके होइन अन्त नि।
ए हो र, कार्तिके चाहिँ परेछ नि
सबसे बुद्धिमानी चाहिँ को?
गणेश।
किन त्यसलाई चाहिँ किन चाहिँ मान्यो?
भन भन भन।
त्यसको उत्तर दे मलाई पहिले।
लु त्यसो भए कटिङ दिइहाल्नु तपाईँ पनि यता भन्नु।
के के होइन।
एउटा बाजे
धनुदा, ओ धनुदा,
ब्राह्मणले त्यसलाई भने कि तिनीहरू दुईजनाले पृथ्वी जसले घुमेर आएर बाबुआमाको आशीर्वाद लिन्छ त्यो चाहिँ सबसे बुद्धिमानी अरे।
ओ धनुदा, ओ धनुदा, म कटिङ उठाउनु स्टार्ट गरेँ ल।
तर कार्तिक चाहिँ के गर्यो भन्दा कार्तिक गयो पङमा पुरा सहर गरेर आयो।
संसार घुमेर आयो।
तर त्यो गणेशले चाहिँ नि बाउको 3 पल्ट यसरी घुम्यो, त्यसलाई आशीर्वाद दियो।
ए 170 रुपियाँ सबैले।
त्यसको फर्स्ट पूजा हुन्छ गणेश पूजा। के सोच्दैछ यस्तो?
हो,
मारवाडी बिहारीले त्यसै पूजा गर्छ, पैसा चिन्छ साला, खालि तिनीहरूको मुसै मुसा पाउँछस्। भकरीको
कसले हाल्यो यो? कसले हाल्यो?
भित्र नि मुसाले धान किन खान्छ?
तिमीले हाल्यो?
हालेको दिन्छ हौ,
कसले हाल्यो?
बियरै एउटा छैन।
हालेको दिन्छ।
गणेशको चाहिँ चेला हो नि त त्यो।
लाग्यो होला फेरि कविता
मलाई खालि बिजनबारीको नेता बनाइदिए, तिनीहरूको बिजनबारी चम्काइदिन भने
लाग्छु।
लाग्छ, भुत्रो लाग्छ।
नि भानु थापाको नाम होइन।